Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा कम्प्युटरको परिभाषा, इतिहास, पुस्ता, विशेषता र प्रकारहरूको बारेमा सजिलै बुझ्ने गरी चर्चा गर्नेछौँ। यो टपिक कर्मचारी सञ्चय कोषको फर्स्ट पेपर खण्ड ख विषयगत छोटो उत्तर लेख्ने प्रश्नदेखि लिएर बैंकिङ इक्जाम जस्तै नेपाल राष्ट्र बैंक, आरबिबी, एडिबिएलहरूको फर्स्ट र सेकेन्ड दुवै पेपरको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनभने यसबाट एमसीक्यू प्रश्न सोध्नुको साथसाथै विषयगतमा पनि सोध्ने गर्दछ। साथै अहिलेको समयमा हामी सबैलाई कम्प्युटरको बारेमा बेसिक नलेज हुनैपर्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ। कम्प्युटर। कम्प्युटर भन्ने शब्द ल्याटिन शब्दको कम्प्युटरेबाट आएको हो, जसको अर्थ हिसाब गर्नु हो। कम्प्युटर एक मानव निर्मित विद्युतीय उपकरण हो जसले इनपुट मार्फत डाटा प्राप्त गर्छ, प्राप्त गरेको डाटालाई सीपीयू मार्फत प्रशोधन गर्दछ र प्रयोगकर्ताका आवश्यकता वा इच्छा अनुसार आउटपुट उपकरण मार्फत सूचना वा नतिजा प्रदान गर्दछ। कम्प्युटरका पिता भनेर चार्ल्स ब्याबेजलाई चिनिन्छ। कम्प्युटर हार्डवेयर र सफ्टवेयर मिलेर बनेको हुन्छ। अब जानौँ यसको इतिहास। नेपालमा कम्प्युटरको प्रयोग सुरु भएको इतिहास धेरै लामो छैन। विक्रम सम्वत 2028 को जनगणनाको डाटा प्रशोधन गर्न नेपाल सरकारले मासिक रु 1,25,000 बहाल तिरेर आइबिएम 1401 नाम गरेको दोस्रो पुस्ताको कम्प्युटर सर्वप्रथम नेपालमा भित्र्याएको थियो। अब जानौँ कम्प्युटरका विशेषताहरू, फिचर्स अफ कम्प्युटर। 1 नम्बरमा रहेको छ स्पिड। कम्प्युटरले धेरै छिटो काम गर्न सक्छ। कम्प्युटरले कुनै पनि गल्ती बिना हरेक सेकेन्ड लाखौं निर्देशनहरू कार्यान्वयन गर्न सक्दछ। 2 नम्बरमा रहेको छ एक्युरेसी। कम्प्युटर फास्ट र एक्युरेट मेसिन हो। कम्प्युटरको शुद्धता धेरै उच्च हुन्छ। कम्प्युटरको एक्युरेसी कम्प्युटरको डिजाइनमा आधारित हुन्छ। यदि कम्प्युटरलाई गलत निर्देशन दिइन्छ भने यसले गलत परिणाम नै दिन्छ, जुन प्रक्रियालाई GIGO garbage in garbage out भनिन्छ। 3 नम्बरमा रहेको छ अटोमेटिक। यो एक स्वचालित मेसिन भएकोले कार्य पनि स्वचालित रूपमा नै गर्दछ। प्रयोगकर्ताले इनपुट प्रदान गर्ने र प्रोसेसिङका लागि सही निर्देशन गरेमा बाँकी कार्य स्वचालित रूपमा सम्पादन हुन्छ। 4 नम्बरमा रहेको छ भर्सटाइल। कम्प्युटरले एक समयमा एकभन्दा बढी काम गर्न सक्ने हुँदा यो भर्सटाइल छ। 5 नम्बरमा रहेको छ स्टोरेज। कम्प्युटरमा धेरै मात्रामा डेटा भण्डारण गर्न र पुनः प्राप्त गर्न सकिन्छ। यसका लागि magnetic disk, magnetic tape, optical disk, pen drive and hard drive आदि प्रयोग गरिन्छ। 6 नम्बरमा रहेको छ डिलिजेन्स। कम्प्युटर थकान, एकाग्रता र फ्याटिग्यू जस्ता मानवीय स्वभावबाट मुक्त मेसिन हो। यसले बिना गल्ती घन्टौँ काम गर्न सक्छ र लाखौँ गणनाहरू उही सटिकता र गतिका साथ निरन्तर गर्न सक्दछ। यसैगरी आजको अर्को टपिक रहेको छ टाइप्स अफ कम्प्युटर। कम्प्युटरलाई विभिन्न आधारमा विभाजन गर्न सकिन्छ। फर्स्टमा रहेको छ on the basis of generation, कम्प्युटरको पुस्ताको आधारमा। यसको पुस्ताको आधारमा चाहिँ पाँचवटा प्रकार रहेको छ। फर्स्टमा रहेको छ फर्स्ट जेनेरेसन, पहिलो पुस्ताको कम्प्युटर। सन् 1946 देखि 1958 को अवधिमा भ्याक्युम ट्युब प्रयोग गरी बनाएको कम्प्युटरलाई पहिलो पुस्ताको कम्प्युटरका रूपमा परिभाषा गर्न सकिन्छ। ती कम्प्युटर प्रोग्रामिङ गर्ने भाषाहरू मेसिन लेभल थिए। यी कम्प्युटरको उदाहरण भनेको युनिभाक 1, आइबिएम 650, आइबिएम 702 हो। र यसैगरी दोस्रो रहेको छ सेकेन्ड जेनेरेसन। सन् 1959 देखि 1964 अवधिमा कम्प्युटर ट्रान्जिस्टर प्रयोग गरी बनाएको कम्प्युटरलाई दोस्रो पुस्ताको कम्प्युटरका रूपमा लिन सकिन्छ। यी कम्प्युटर प्रोग्रामिङ गर्ने भाषा एसेम्ब्ली थियो। भ्याक्युम ट्युबको सट्टा ट्रान्जिस्टरको प्रयोग गर्दा दोस्रो पुस्ताको कम्प्युटरहरू पहिलो पुस्ताको भन्दा छिटो काम गर्ने, कम खर्च लाग्ने र सानो साइजको भएकाले थोरै करेन्टमा चल्ने, कम ताप पैदा गर्दथे। र यसको उदाहरण भनेको आइबिएम 1401, सिडिसी 1604 आदि हुन्।
यसैगरी अर्को रहेको छ थर्ड जेनेरेसन, तेस्रो पुस्ताको कम्प्युटर। सन् 1965 देखि 1974 अवधिमा कम्प्युटर इन्टिग्रेट सर्किट आइसी प्रयोग गरी बनाएको कम्प्युटरलाई तेस्रो पुस्ताका कम्प्युटरको रूपमा लिन सकिन्छ। ट्रान्जिस्टरको सट्टा आइसी करिब 300 ट्रान्जिस्टरको सट्टा एउटा आइसीले काम गर्न सक्ने क्षमताले काम गर्ने भएकोले यस पुस्ताका कम्प्युटरहरू अघिल्लो पुस्ता भन्दा धेरै सानो साइज, भरपर्दो, सजिलैसँग प्रयोग गर्न सकिने र कम मूल्य पर्ने भए। ऱ्याम र रोममा आधारित यी कम्प्युटरहरू पहिलो र दोस्रो पुस्ताका कम्प्युटरभन्दा निकै नै बढी क्षमता भएका थिए, जसले गर्दा यस पुस्तामा multiprogramming, multiprocessing and multiuser सिस्टमको प्रयोग हुन थाल्यो, जसले गर्दा मिनी कम्प्युटरहरू उत्पादन हुन थाले। र यसका उदाहरण भनेको आइबिएम 360, PDP-8 आदि यसका उदाहरण हुन्। र अर्को रहेको छ फोर्थ जेनेरेसन, चौथो पुस्ताका कम्प्युटर। सन् 1975 देखि 1990 अवधिमा कम्प्युटर माइक्रोचिप्स प्रयोग गरी बनाएको कम्प्युटरलाई चौथो पुस्ताका कम्प्युटरका रूपमा लिन सकिन्छ। यस अवधिका कम्प्युटरहरूमा एलएसआई र भिएलएसआई प्रयोग गरी बनाइएका थिए। यिनीहरूको प्रयोग आज घर, स्कुल, क्याम्पस, कार्यालय लगायतका धेरै ठाउँहरूमा व्यापक रूपमा प्रयोग गरिएका छन्। IBM PC, Apple second, Intel 8086 यसका उदाहरणहरू हुन्। र अर्को रहेको छ फिफ्थ जेनेरेसन। सन् 1991 देखि हालसम्म विकास भइरहेका र भविष्यमा निकै उच्च प्रविधिहरू प्रयोग गरी बन्न सक्ने कम्प्युटरहरूलाई पाँचौं पुस्ताका कम्प्युटर भनी चिनिन्छ। यसमा आर्टिफिसियल इन्टेलिजेन्सी एआई को टेक्नोलोजी युज भएको छ र यस्तै युज भएर आफै सोच्न सक्ने क्षमता भएको, प्राकृतिक भाषा बुझ्न सक्ने हुनेछ भन्ने यिनीहरूको अनुमान गरिएको छ। र यो धेरै नै पहिलाको भन्दा धेरै नै शक्तिशाली छ र अझै शक्तिशाली बनाउने चाहिँ प्रयासहरू पनि गरिरहेका छन्। र यसको उदाहरण भनेको modern PCs, smartphone, AI system आदि यसका उदाहरण हुन्। र कम्प्युटरलाई अर्को चाहिँ on the basis of function, कार्य र सिद्धान्तको आधारमा पनि विभाजन गर्न सकिन्छ। र यसका प्रकारहरूमा पहिलो रहेको छ एनालग कम्प्युटर। निरन्तर कन्टिन्युस डेटा जस्तै भोल्टेज, तापक्रममा आधारित भौतिक मात्राहरू प्रयोग गरी गणना गरी चल्ने कम्प्युटर एनालग कम्प्युटर हो। र यसको उदाहरण स्लाइड रुल, डिफरेन्सियल एनालाइजर यसको उदाहरण हुन्। र सेकेन्डमा रहेको छ डिजिटल कम्प्युटर। बाइनरी डिजिटलमा आधारित गणना गरी चल्ने कम्प्युटर डिजिटल कम्प्युटर हो। र यसको उदाहरण भनेको पर्सनल कम्प्युटर, ल्यापटप, सर्भर यसको उदाहरण हुन्। र 3 नम्बरमा रहेको छ हाइब्रिड कम्प्युटर। एनालग र डिजिटल दुवै सिद्धान्तको संयोजन गरी बनाइएको विशेष उद्देश्यको कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भनिन्छ। र यसको उदाहरण भनेको इसिजी मेसिन, औद्योगिक नियन्त्रण प्रणाली आदि यसको उदाहरण हुन्। र अर्को रहेको छ on the basis of size, आकारको आधारमा। आकारको आधारमा चाहिँ पहिलो रहेको छ सुपर कम्प्युटर। यो सबैभन्दा ठुलो र शक्तिशाली कम्प्युटर हो। र यसको विशेषता भनेको उच्च गति, जटिल गणना, ठुलो डेटा प्रोसेसिङ यसको उदाहरण विशेषता हो भने यसको उदाहरण भनेको क्रे समिट फर्स्ट यसको उदाहरण हुन्। र यसको प्रयोग भनेको मौसम पूर्वानुमान, वैज्ञानिक अनुसन्धान र क्रिप्टोग्राफीमा यसको प्रयोग हुन्छ। सेकेन्डमा रहेको छ मेन फ्रेम कम्प्युटर। ठुलो तर सुपर कम्प्युटर भन्दा सानो। यसको विशेषता धेरै प्रयोगकर्तालाई एकसाथ सेवा दिन्छ, उच्च विश्वसनीयता हुन्छ, डेटा प्रोसेसिङ हुन्छ। र उदाहरण भनेको आइबिएम जेड सिरिज फर्स्ट। यसको प्रयोग भनेको ब्याङ्किङ क्षेत्रमा हुन्छ, बिमा र सरकारी डेटा प्रबन्धन गर्न यसको प्रयोग हुन्छ। र अर्को थर्डमा रहेको छ मिनी कम्प्युटर। मेन फ्रेम भन्दा सानो, मध्यम आकारको हुन्छ यो। र यसको विशेषता भनेको मध्यम गति, साना संस्थाहरूका लागि उपयुक्त, मल्टियुजरमा समर्थन। र यसको उदाहरण PDP 11, भ्याक्स 1। र यसको प्रयोग भनेको साना व्यवसाय, डिपार्टमेन्टल कम्प्युटिङमा चाहिँ यसको प्रयोग हुन्छ। र 4 नम्बरमा रहेको छ माइक्रो कम्प्युटर। सबैभन्दा सानो व्यक्तिगत प्रयोगका लागि युज हुन्छ र यसको विशेषता भनेको एकल प्रयोगकर्ता, किफायती माइक्रोप्रोसेसरमा आधारित हुन्छ र उदाहरण भनेको पर्सनल कम्प्युटर, ल्यापटप, स्मार्टफोन। र यसको प्रयोग भनेको व्यक्तिगत कार्य, अनलाइन ब्याङ्किङ, डिजिटल लेनदेन गर्न यसको प्रयोग गरिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।